साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु आजको अर्को नयाँ भिडियोमा। र आज चाहिँ मैले हजुरहरूको लागि मोबाइलसँग रिलेटेड रहेर एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको भिडियोमा चाहिँ मैले च्याट जिपिटी, जुन हामीलाई चाहिँ यो नयाँ एप्लिकेसन आएको छ च्याट जिपिटी, जुन एआईले लिएको नयाँ जेनेरेसनमा, र यसबाट चाहिँ हामीले हरेक प्रश्नको जवाफहरू चाहिँ एक क्लिकमा सर्च गरेको भरमा चाहिँ यसले हरेक प्रश्नहरूको जवाफ दिने गर्दछ। हामी सजिलोसँगले त्यसको चाहिँ कामहरू गर्न सक्छौँ। र त्यो कसरी गर्ने भन्नेको मैले भन्ने बारे कम्प्लिट भिडियो चाहिँ यस कम्प्लिट कुराहरू यही भिडियोमा चाहिँ भनेको छु, त्यसलाई ध्यान दिएर हेर्नुहोला। र हामीले च्याट जिपिटी प्रयोग गर्नको लागि चाहिँ सबैभन्दा पहिला हामीले आफ्नो मोबाइलको एप्लिकेसन प्ले स्टोरमा गएर चाहिँ हामीले च्याट जिपिटी भनेर लेखेर त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँनिर मैले देख्न सक्नुहुन्छ, मैले अलरेडी डाउनलोड गरिसकेँ। यहाँनिर च्याट जिपिटी लेखेर सर्च गर्नुहोला प्ले स्टोरमा। र च्याट जिपिटी लेखेर सर्च गरिसकेपछि यहाँ तल एउटा च्याट जिपिटी भन्ने यस्तो इन्टरफेसको देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो इन्टरफेसको च्याट जिपिटी भनेर देखाउँछ। यसमा क्लिक गरेर चाहिँ तपाईँहरूले यसलाई के गर्नुहोला भन्दा इन्स्टल गर्नुहोला। र इन्स्टल भइसकेको छ मेरोमा चाहिँ, र तपाईँहरूले ओपन गर्नुहोला। मेरोमा ओपन भइसकेको छ, मैले यसलाई ओपनमा क्लिक गरिदिन्छु। र यति ओपनमा क्लिक गरिसकेपछि यहाँ अब हामीले यहाँनिर एउटा काम भनेको हामीसँग भएको गुगल एकाउन्टको थ्रुबाट हामीले त्यसमा लगइन गर्नुपर्ने हुन्छ। र यहाँनिर तल कन्टिन्यू विथ गुगल लेखेको अप्सन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गरिदिनु। र यसमा क्लिक गरिसकेपछि अब तपाईँको चाहिँ यहाँनिर तपाईँको मोबाइलमा लगइन भएको विभिन्न गुगलहरू एउटा मात्रै लगइन छ भने एउटा आइडी, र एउटाभन्दा अझ धेरै आइडीहरू चाहिँ लगइन छ भने अझ धेरै आइडीहरू चाहिँ यहाँनिर तपाईँको मोबाइलमा सो गर्नेछ। र त्यो आइडीहरू सो गरिसकेपछि अब हामीले चाहिँ कामहरू गर्न सक्छौँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, मेरोमा चाहिँ दुईवटा जिमेल एकाउन्ट देखाएको छ र मैले आफ्नो जिमेल एकाउन्ट कुनबाट लगइन हुने हो त्यो जिमेल एकाउन्टमा चाहिँ मैले यसरी यहाँबाट क्लिक गरिदिन्छु। मैले आफ्नो जिमेलमा क्लिक गरिसकेपछि अब यहाँनिर यसले केही समय लिन्छ र यहाँनिर हेर्न सक्नुहुन्छ केही समयपछि चाहिँ हाम्रो मोबाइलमा एउटा यस्तो इन्टरफेस देखाउँछ। र यसमा चाहिँ अब हामीले यहाँनिर विभिन्न अप्सनहरू छ, यी अप्सनहरूलाई चाहिँ केही नगरिकन तल एउटा कन्टिन्यू लेखेको बटन देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ हामीले क्लिक गरिदिनु पर्ने हुन्छ। र मैले कन्टिन्यू लेखेको बटनमा क्लिक गरिदिन्छु। र त्यति भइसकेपछि अब हाम्रो सबै सेटिङहरू चाहिँ भइसकेको छ। अब चाहिँ हामीले यहाँनिर मस्तसँगले चाहिँ टाइप गरेर यसलाई मेसेज गरेर हामीले सजिलैसँगले एक क्लिकमै हामीले खोजेको एन्सर चाहिँ पाउन सक्छौँ। हाम्रो यसमा अझ मेन फिचर्स भनेको हामीले यसमा बोलेर पनि हामीले यसलाई मेसेज पठाएर चाहिँ यसबाट रिप्लाई पाउन सक्छौँ। जस्तै मैले यहाँनिर एउटा टेक्स्ट लेखेँ, जस्तै मैले यहाँनिर कम्प्युटर लेखेर यसलाई यहाँनिरबाट मेसेज गरिदिएँ भने यहाँनिर एरो देख्न सक्नुहुन्छ। मैले यहाँ यसरी क्लिक गरिदिएँ भने यसले हरेक कम्प्युटरको बारेमा चाहिनुपर्ने हरेक कुराहरू यहाँनिर चाहिँ मलाई भनिदिन्छ। हेलो, म यहाँनिर हेर्नु त मैले कम्प्युटर लेखेपछि हेलो how can you होइन, यहाँनिर कम्प्युटर के चाहियो भने मैले introduction to computer REINTRODUCTION introduction to computer भनेर यहाँनिर लेखेर चाहिँ मेसेज गर्दैछु। हेर्नु होला, यसरी मैले मेसेज गरिसकेपछि अब यसले मलाई चाहिँ कम्प्युटरको इन्ट्रोडक्सन चाहिँ यहाँनिर सो गरेर दिइहाल्छ। जे चाहिएको हामीले त्यसलाई चाहिँ ल हेर्न सक्नु सजिलै एकदम गुटुटुङ होइन, एकदमसँगले ल हेर्न सक्नुहुन्छ। यहाँनिर कति धेरै कुराहरू मैले इन्ट्रोडक्सन टु कम्प्युटर यसरी सजिलोसँगले हामीले साथीहरूसँग मेसेज गरेर बोले जसरी यहाँ बोल्न सक्छौँ। जस्तै यहाँनिर इङ्ग्लिसमा आएको छ, यदि मलाई नेपालीमा चाहियो भने हामीले यीबाट नेपालीमा पनि सर्च गर्न सक्छौँ। जस्तै मैले यहाँनिर नेपालीमा सर्च गरेँ कम्प्युटरको परिभाषा भनेर, यहाँनिर कम्प्युटरको परिभाषा भनेर लेखेर सर्च गरेँ। अब मैले यहाँनिर सर्च गर्ने बित्तिकै मलाई यहाँनिर कम्प्युटरको परिभाषा पनि यसले अटोमेटिकली दिइहाल्छ हामीलाई। यहाँनिर हेर्न सक्नुहुन्छ है, यसमा हिन्दीमा दिएको छ, यहाँनिर नेपालीमा पनि दिन्छ हामीलाई। हामीले खोज्दाखेरि यहाँनिर है, विशेष गरी यसमा इङ्ग्लिसमा पाइन्छ, यसमा हामीले नेपालीको पनि हरेक कुराहरू छ होइन। जस्तै मैले जस्तो पनि हामीले यहाँनिरबाट प्रश्नहरू गर्दा चाहिँ हामीलाई यसकोबाट चाहिँ एन्सर पाइन्छ। जस्तै मैले एउटा अर्को देखाउँछु। जस्तै मैले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँनिर नेपाल लेखेर पठाइदिइसकेपछि यहाँ हेर्नु तल यसरी नेपाल एक दक्षिण एसियाली देश होइन भन्दै हरेक कुराहरू यहाँनिर सो गराइदिएको छ। यसरी जस्तोसुकै प्रश्नको उनीहरूले सरसर्ती एन्सर दिन्छ। र यो हामीले धेरैवटा एन्सरहरू, क्वेसन एन्सरहरू यसमा सोधपुछ गरेर हल गरिसकेपछि यसमा हाम्रो हिस्टोरी पनि बसेको हुन्छ र त्यो हिस्टोरी कसरी हेर्ने त्यो पनि सिकाउँछु। यहाँ माथि हेर्न सक्नुहुन्छ एउटा थ्री डट लेखेको लाइन छ, यसमा क्लिक गरिदिनु होला। थ्री डट लेखेको लाइनमा क्लिक गरिसकेपछि यहाँनिर तल एउटा हिस्टोरी भन्ने अप्सन छ, यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। मैले अघि ट्राई गरेको विभिन्न हिस्टोरीहरू चाहिँ यहाँ देखाउँछ। मेरो चाहिँ यहाँनिर।
यहाँनिर सो गरेको छ मेरो चाहिँ, हेर्न सक्नुहुन्छ। मैले अहिले भर्खरै यति नै तपाईँहरूकै अगाडि मैले यति जति मैले लेखेको भर्खरै मैले पनि आफ्नो मोबाइलमा इन्स्टल गरेर चाहिँ हजुरहरूलाई सिकाएको हो है। त्यस कारणले हामीले यो एकदम प्रयोग गर्नुपर्छ, यसको सदुपयोग गर्नुपर्छ। अहिलेको दुनियाँमा हामीलाई यसको चाहिँ आवश्यकता पर्छ। त्यस कारणले यो च्याट जिपिटी चाहिँ हामीले एकदम आफ्नो मोबाइलमा चाहिँ प्रयोग गरेर हामीलाई गाह्रो लाग्ने हरेक प्रश्नको एन्सर चाहिँ एकैछिनमा होइन, हरेक प्रश्नको जवाफ, हरेक प्रश्नको उत्तर चाहिँ हामीले यसमा सजिलोसँगले भेट्न सक्छौँ। यति साथीहरू आजको लागि भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। मैले मोबाइलसँग रिलेटेड र कम्प्युटरसँग रिलेटेड भएर यस च्यानलमा चाहिँ विभिन्न प्रकारका भिडियोहरू दैनिक रूपमा लिएर उपस्थित हुन्छु। त्यस कारणले हजुरहरूलाई अवश्य पनि त्यो भिडियोहरू काम लाग्नेछ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, बाई बाई एभ्रिबडी।